गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आफ्नो संगठनात्मक विस्तारलाई तीव्र बनाउँदै विभिन्न समष्टिहरूमा बैठकहरू आयोजना गर्दै आएको छ। यसै क्रममा दार्जिलिङ ब्रान्च कमिटी अन्तर्गत तकदाह ग्लेनबर्न, लप्चु पेशोक र तकदाह तिस्ता भ्याली समष्टिका प्रतिनिधिहरूको संयुक्त सभा लोवर लामाहट्टामा सम्पन्न भयो। सभा गङ्गाबहादुर छेत्रीको अध्यक्षतामा र तेन्जिङ भुटियाको सञ्चालनमा सम्पन्न भएको थियो। कार्यक्रममा दार्जिलिङ ब्रान्च कमिटीका अध्यक्ष एमजी सुब्बा, अध्यक्ष वसुन्धरा प्रधान, केन्द्रीय समिति मुख्य सचिव पूरन राई लगायत अन्य पदाधिकारीहरूको उपस्थित रहेको थियो।
रमेशसितले। बुजुर्ग व्यक्ति गङ्गाबहादुर राउतलाई आजको सभाको सभापतिको प्रस्ताव राख्दछु।
प्रेसिडेन्टको तर्फबाट जुन चाहिँ अहिले प्रस्ताव राख्नुभएको छ, यस प्रस्तावलाई म आन्तरिक हृदयबाट।
र आजको यस सामूहिक साङ्गठनिक सभाको सभापति गोर्खा राष्ट्रिय मुक्ति मोर्चा तकदाह ग्लेनबर्न समष्टिको तत्त्वावधान माननीय श्री एमजी सुब्बाज्यूलाई आफ्नो सम्भाषण राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। समय धेरै नै बितिसक्यो र हजुरहरूको निम्ति मध्यकालीन भोजनको पनि व्यवस्था गरेको छौँ।
नमस्कार र सम्पूर्ण यो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण हाम्रो गोर्खे समुदायप्रति यो हामी एउटा दार्जिलिङ गोरामोमो दार्जिलिङ ब्रान्चको तत्त्वावधानमा यो एउटा लोवर लामाहट्टामा विशेष यो तिनवटा समष्टि लिएर तकदाह ग्लेनबर्न, लप्चु पेशोक अनि तकदाह टिस्टा भ्याली समष्टिको संयुक्त एउटा सानो एउटा सङ्गठन विषय लिएर, साङ्गठनिक कार्यक्रम विषय लिएर एउटा सानो हामीले सभा आयोजना गरेको थियौँ। र उक्त सभामा हाम्रो जति पनि ब्रान्चका पदाधिकारीवर्ग अनि जेएनडब्लु, जेएनएसएफ अनि युथ र हाम्रो तिनवटा समष्टिको विशेष उपस्थितिमा एउटा साङ्गठनिक सभा आज आयोजना गरियो। र यो सभा विशेष हाम्रो सङ्गठन विषय लिएर के कस्तो तरिकाले चल्नुपर्ने, के कस्तो भइरहेको छ र हाम्रो आगामी हाम्रो जति पनि पार्टीको कार्यक्रमहरू भयो, अनि हाम्रो यो मुद्दाहरू विषय लिएर भयो, यो सबैको निम्ति हामीले विशेष सङ्गठन अब अलिकति हामीले राम्रोसितले मजबुत तरिकाले गरेर सबैलाई अवगत गराइने एउटा यो हाम्रो जमर्को थियो र यसैलाई लिएर आज हाम्रो साङ्गठनिक सभा यहाँ आयोजना गरिएको तपाईँहरूलाई जानकारी गराउँदछु। धन्यवाद।